नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म केशव शर्मा। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
उपनिर्वाचनमा अन्तर्घात नभएको सत्तारुढ नेकपाको निष्कर्ष। उपनिर्वाचनको समीक्षा गर्ने जिम्मा सम्बन्धित कमिटीलाई दिने निर्णय।
नेपाल भ्रमण वर्ष 2020 को तयारी तीव्र, सहयोगको अपिल गर्दै पर्यटन मन्त्रीले गरे कूटनीतिक नियोगसँग छलफल।
खाद्य विभागको लापरवाही बढ्यो। बजार अनुगमन गर्न करोडौं खर्चेर ल्याएका मोबाइल भ्यान अलपत्र।
सुडानको राजधानी खार्तूमस्थित एक कारखानामा आगलागी, 23 जनाको मृत्यु, 130 भन्दा बढी घाइते।
र 13औं दक्षिण एसियाली खेलकुद सागमा 29 स्वर्णसहित नेपालको अग्रता कायमै, 27 स्वर्णसहित भारत दोस्रो स्थानमा। अब समाचार विस्तारमा। 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत आजसम्म 29 स्वर्ण पदकसहित नेपाल शीर्ष स्थानमा छ। अहिलेसम्म सागको पदक तालिका कस्तो रह्यो हेरौँ साग खेलकुद सम्बन्धी यो अपडेट। साग अन्तर्गत आज हुने खेल र नतिजाको विस्तृत विवरण खेल समाचारमा प्रस्तुत गर्नेछौँ। अब बाँकी समाचार। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले उपनिर्वाचन भएका 52वटै स्थानको समीक्षा रिपोर्ट पठाउन सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिएको छ। आज बसेको नेकपा सचिवालय बैठकले 3 दिनभित्र समीक्षा रिपोर्ट केन्द्रमा पठाउन निर्देशन दिएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
उपनिर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक भएको 2 दिनपछि बसेको नेकपा सचिवालय बैठकमा चुनावमा अन्तर्घात भएको समेत आवाज उठेको हो। भक्तपुर र धरानमा भएको चुनावमा अन्तर्घात भएको भन्दै सचिवालय बैठकमा सामान्य छलफल भए पनि त्यसको समेत समीक्षा गरेर केन्द्रमा प्रतिवेदन पठाउन सम्बन्धित कमिटिलाई जिम्मा दिने निर्णय सचिवालय बैठकले गरेको हो। सचिवालय बैठकले सबै निर्वाचन भएका स्थानको समीक्षा केन्द्रमा पठाउन निर्देशन दिने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताएका छन्। उनका अनुसार चुनाव भएको स्थानबाट प्रतिवेदन आएपछि त्यसका बारेमा छलफल गरेर निष्कर्षमा पुग्ने निर्णय हुनेछ।
हालै सम्पन्न उपनिर्वाचनको औपचारिक समीक्षा आगामी सचिवालयको बैठकमा गरिनेछ र त्यसको लागि अहिले निर्वाचन सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ।
सचिवालय बैठकले दाङ घोराई उपमहानगरपालिकाका विद्रोही उम्मेद्वार उठेकालाई तत्कालै कारबाही गरेर निष्कासन गर्ने निर्णय समेत गरेको छ। बैठकमा स्वास्थ्यमा समस्या आएपछि उपचाररत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौला प्रत्यारोपण चिकित्सकको सल्लाहमा गर्ने निर्णय समेत सचिवालय बैठकले गरेको छ।
उहाँको स्वास्थ्य अहिलेको एपेन्डिसाइटिस र पेरिटोनाइटिसबाट निको हुने क्रममा तीव्रतापूर्वक सुधार भएको अवस्था छ। जहाँसम्म किडनी ट्रान्सप्लान्ट सम्बन्धी समस्याको कुरा हो, त्यसमा आवश्यकता अनुसार डायलासिसको प्रक्रिया जारी छ र त्यस पछाडि के गर्ने भन्ने कुरा यो उपचारको प्रक्रियाबाट उहाँ पुरै निस्किसक्नु भएपछि डाक्टरहरूको परामर्शमा निर्णय लिइनेछ।
औपचारिक रूपमा पार्टीको कार्यकारी भूमिका पाएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पहिलो पटक सचिवालय बैठक बसेको हो। आगामी 23 गते बस्ने बैठकको अध्यक्षता समेत अध्यक्ष दाहालले गर्ने नेकपाले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले प्रदेश र स्थानीय तहमा देखिएको कर्मचारी समायोजनको अपूर्णतालाई पूर्णता दिइने बताउनु भएको छ। मन्त्री बनेपछि गृह जिल्ला आउनुभएका मन्त्री त्रिपाठीले पश्चिम नवलपरासीमा आयोजित कार्यक्रममा बोल्दै अहिलेको अवस्था, चुनौती र संविधानलाई ध्यानमा राखेर निजामती सेवा ऐनको उचित कार्यान्वयन हुने बताउनुभयो। कर्मचारीको मूल्याङ्कन गर्दा महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा उल्लेख गरिएका विषयलाई पनि हेर्न पर्ने बताउँदै मन्त्री त्रिपाठीले बजेटको सदुपयोग र दुरुपयोग गर्ने स्थानीय तहलाई सोही अनुसार अनुदानको व्यवस्थापन गरिने बताउनुभयो।
छाता कानून है जौन बा, लेकिन वो एक बरस से जौन बाटे समिति में पड़ल बा। वैसे हमारा प्रयास है कि आए वाला अधिवेशन में, संसद के अधिवेशन में पास हो जा और ओकर पहले जब ये पास समिति से पास हो जाए तो हम प्रदेश और स्थानीय निजामती सेवा ऐन के ठो ड्राफ्ट खाली मस्यौदा, उनमें हस्तक्षेप नहीं रही हमारा मस्यौदा जौन बा हम वितरण कराई, उनमें थप घट करे काम स्थानीय तह और प्रदेश तह भी करी।
मन्त्री त्रिपाठीले सुशासन र पारदर्शितालाई मध्यनजर गर्दै जनताको मनोविज्ञान अनुसार स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीहरूले काम गर्न पर्ने बताउनुभयो।
जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सम्पूर्ण जनता एकजुट भएर सीमा रक्षामा जुट्नुपर्ने बेला आएको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा सुदूरपश्चिम प्रदेश कमिटिले सञ्चालन गरेको कालापानी अभियानका लागि सुदूरपश्चिम पुग्नुभएका केसीले धनगढीमा आयोजित पत्रकार सम्मेलनमा राष्ट्रियता जोगाउन सबै एक हुनुपर्ने बताउनुभयो। भारतले नेपालको भूमि मिच्नुका साथै नेपालका राजनीतिक दल कर्मचारी तन्त्रमाथि कब्जा गरिरहेकाले नेपालको राष्ट्रियता खतरामा रहेको अध्यक्ष केसीको दावी छ। सत्ता शक्तिमा रहनका लागि पनि नेपालका राजनीतिक दलहरूले भारतको इसारामा हिँड्ने गरेका कारण नेपालको भूमिका साथै नेपालको जलस्रोतमा भारतको हेपा प्रवृत्ति बढ्दै गएको केसीले बताउनुभयो।
सरकारले जुन रूपमा दृढतापूर्वक पहल कदमी गरेर कूटनीतिक अभियान चलाउन पर्ने हो, त्यो चलाइराखेको छैन।
पुर्खाहरूले दिएको भूमि बचाई आगामी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी सम्पूर्ण नेपालीको काँधमा आएको उहाँको भनाइ छ।
त एउटा कुरा के भने त्यसरी चाहिँ भारतले त्यत्रो भूभाग चाहिँ आफ्नो नक्सामा सामेल गरेर सार्वजनिक गरिसकेपछि राष्ट्रिय जनमोर्चाले त्यति बेलैदेखि अब हामीले त्यसको विरोध गरेका छौँ। र त्यति मात्रै होइन, त्यहाँ राख्नुभन्दा पहिले पनि तपाईँहरूलाई थाहा होला, राष्ट्रिय जनमोर्चाले जहाँ जहिले जे कार्यक्रम गर्दाखेरि भारतीय सेना कालापानी छोड यो नारा हाम्रा चाहिँ प्राय जनवरीय बैठकहरूका सम्मेलनहरूमा, भेलाहरूमा, पार्टीका सभाहरूमा, कार्यक्रममा हामीले वर्षौँदेखि लगाउँदै आइरहेका छौँ।
सरकारप्रति असन्तुष्ट देखिनुभएका केसीले सरकारले महँगी, कालोबजारी र भ्रष्टाचारलाई मात्रै नियन्त्रण गर्न सके जनताले थोरै भए पनि राहत महसुस गर्ने बताउनुभयो। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले उपनिर्वाचनका समयमा राजनीतिक दलहरूबाट आचार संहिता पालना नभएको बताएको छ। आज उपनिर्वाचन 2076 को अन्तिम सर्वेक्षण प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा समितिले यस्तो जनाएको हो। आचार संहिता उल्लङ्घन गर्ने दलहरूलाई कारवाही गर्नुको सट्टा निर्वाचन आयोगको राजनीतिक दलहरूलाई सचेत गराउनमा मात्रै सीमित रहेको समितिले बताएको छ। समितिका सदस्य कपिल शर्माले लोकतन्त्रलाई लोकतन्त्र बनाउने भनेकै चुनाव भएकाले सबै सचेत, सतर्क र क्रियाशील हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनका समयमा आवश्यकता भन्दा बढी खर्च गर्ने प्रवृत्ति देखिएको भन्दै यसको रोकथामका लागि राजनीतिक शक्ति सचेत हुनुपर्ने धारणा राख्नुभयो। निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले मतदान अधिकृतहरूमा केही कमी कमजोरी देखिएको बताउनुभयो। यादवले निर्वाचन कुन समयमा गर्ने भन्ने कुरा ऐन नियममै उल्लेख गर्नुपर्ने सुझाव समेत दिनुभएको छ। समितिले निर्वाचन सुरक्षा प्रणालीमा सरकारवाला सहज पहुँच भए पनि सुरक्षाकर्मीलाई पर्याप्त तालिम प्रदान नगरिएको जनाएको छ। पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदामाथि संसदीय समितिले छलफल सुरु गरेको छ। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले उक्त मस्यौदामाथि दफावार छलफल सुरु गरेको हो। छलफलमा सांसदहरूले निजी क्षेत्रलाई इजाजत नदिन विशेष जोड दिएका छन्।
पारमाणविक भट्टी निजी क्षेत्रलाई पनि सञ्चालन र निकासी पैठारीको अनुमति दिने आशयको विधेयक संसदमा दर्ता भएपछि सरकारवालाहरूले विरोध गर्दै आएका थिए। सांसदहरूको समेत विरोध रहेपछि मन्त्रालयले गत भदौ 30 मै समितिमा पेश गरेको पहिलो परिमार्जन मस्यौदाबाट विधेयकका अधिकांश स्थानका पारमाणविक शब्द हटाएको थियो। सगरमाथा समाचारमा अब एकैछिन विश्रामपछि खाद्य विभागको लापरवाही बढ्दो, बजार अनुगमन गर्न करोडौं खर्चिएर ल्याएका मोबाइल भ्यान अलपत्र। नेपाल भ्रमण 2020 को तयारी तीव्र, सहयोगको अपिल गर्दै पर्यटन मन्त्रीले गरे कूटनीतिक नियोगसँग छलफल। र यातायात कार्यालय पुग्ने सेवाग्राही समयमै काम नहुँदा समस्यामा कलङ्की नागढुङ्गा नाका स्तरोन्नति गरिए पनि गुणस्तरीय भएन। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बजार अनुगमन प्रभावकारी बनाउने भन्दै खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले करोडौं मूल्य खर्च गरेर ल्याएको मोबाइल भ्यान अलपत्र अवस्थामा छ। करिब 1.5 वर्षदेखि उपकरण अलपत्र पर्दा अनुगमन प्रभावकारी हुन सकेको त छैन नै, करोडौंको सामान काम नलाग्ने अवस्थामा पुगेको छ। रूपेश यादवको रिपोर्ट।
न धुलो छेक्ने कुनै पर्दा नै छ, न त घाम पानीबाट ओत लगाउने कुनै छत नै। तपाईलाई लाग्ला दृश्यमा देखिएका यी सवारी साधनहरू कुनै ग्यारेजमा थन्किएका पुराना तथा कवाड होलान्, तर यस्तो सोच्नुभयो भने यो गलत हुनेछ, किनकि यी सवारी साधनहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको घुम्ती खाद्य प्रयोगशालाको सुविधाले भरिपूर्ण मोबाइल फुड ल्याब भ्यान हो। सुरुमा युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा केही सहायता गरेको थियो, जसबाट हौसिएर विभाग आफैले प्रति गोटा झण्डै 7 करोड खर्चिएर अन्य 4वटा मोबाइल फुड ल्याब भ्यान खरिद गर्यो। तर राज्यको ढुकुटीबाट करोडौं रकम खर्च गरेर किनिएका यी भ्यानहरू विभागको परिसरमा अलपत्र छाडिएको छ। प्रयोग नै नभएका कारण भ्यानभित्रै झार उम्रिएको छ भने यसभित्रका उपकरण समेत बिग्रिएका छन्। जानकारहरू भने यसलाई राज्य कोषको दुरुपयोग ठान्छन्।
किन्न सक्छौँ कि सक्दैनौँ, बजेट त्यस अनुसारको विनियोजन गर्न सक्छौँ सक्दैनौँ, जनशक्ति त्यस अनुसारको हामीसँग उपलब्ध छ कि छैन, यी सबै कुरो व्यवस्था नगरिकन दाताले दियो भनेर किन्ने प्रवृत्ति र अनि अर्को चाहिँ यो हाम्रो परियोजनामा पनि बजेट छँदैछ, यो खर्च नहुने भयो, त्यसैले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको नाउँमा चाहिँ अलिकति बजेट विनियोजन पनि गरिदिउँ, हाम्रो परियोजनाकै बजेट अलिकति उसलाई पनि दिउँ र यो पनि किनिदिउँ।
यता विभागका अधिकारीहरू भने मोबाइल भ्यान खरिद प्रक्रियामा अनियमितता भएको आरोपमा अख्तियारले छानबिन गरिरहेकाले प्रयोग गर्न नसकिएको बताउँछन्।
अदालतलाई चाहिँ अनुसन्धानलाई प्रतिकूल हुने गरी अब हामीले त्योसँग सम्बन्धित विषयहरूमा अहिले हामीले कुनै कुरा प्रोसेसमा गर्ने अथवा अगाडि बढाउने कुराहरू त भएन।
यी उपकरणमा बजार अनुगमनमा जाँदा ठाउँको ठाउँ खाद्यान्नको भौतिक, रासायनिक र जैविक परीक्षण गुणस्तर पत्ता लगाउने सुविधा छ। यति मात्र होइन, भ्यानमा जडित उपकरणका सहायताले खाद्य वस्तुको विश्लेषण परीक्षण गरी स्थलगत रूपमा नतिजा सार्वजनिक गर्न सक्ने क्षमता राख्छ, तर उपकरणको प्रयोग हुन भने सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिनाका साथ रूपेश यादवको रिपोर्ट।
पर्यटन वर्ष 2020लाई सफल बनाउन सरकारले विदेशी कूटनीतिक नियोगसँग छलफल गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आज सबै देशका राजदूतहरूलाई मन्त्रालयमा बोलाई भ्रमण वर्ष 2020लाई सफल बनाउन सहयोग गर्न आग्रह गर्नुभएको हो। उहाँले आफ्नो मुलुकका नागरिकहरूलाई नेपाल भ्रमण गर्न सुरक्षित रहेको जानकारी दिन आग्रह गर्नुभयो। यस्तै पर्यटकहरूको सुरक्षा र गुणस्तरीय सेवाका लागि सरकार आफैले व्यवस्था गर्ने बताउँदै ढुक्क भएर नेपाल भ्रमण गर्न सकिने वातावरण बनेको जानकारी समेत दिनुभयो। सरकारले आगामी जनवरी 1 मा काठमाडौँ सहित सबै प्रदेशमा पर्यटन वर्ष 2020 को भव्य उद्घाटन गर्ने तयारी गरेको छ। यस्तै जनवरी 7 मा विदेशस्थित नेपाली कूटनीतिक नियोगहरूमा पनि पर्यटन वर्षको उद्घाटन गरिने कार्यक्रम रहेको जानकारी समेत मन्त्री भट्टराईले दिनुभयो।
20 लाख पर्यटक भित्राउने लक्ष्यसहित सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सुरु हुन अब एक महिना पनि बाँकी छैन। भ्रमण वर्षको प्रचारका लागि सरकारले काम गरिरहे पनि नेपालमा आकर्षक पर्यटकीय गन्तव्यमा पूर्वाधार निर्माण गर्न नसक्दा लक्ष्यअनुसार भ्रमण वर्ष मनाउन सरकारलाई ठूलो चुनौती हुने देखिएको छ। सोनी शाहीको रिपोर्ट।
नेपाल भ्रमण वर्ष 2020 औपचारिक रूपमा सुरु हुन अब एक महिना पनि बाँकी छैन। पर्यटनलाई आर्थिक उपार्जनको एक महत्त्वपूर्ण क्षेत्रका रूपमा घोषणा गरेको सरकारले सोही अनुसार पर्यटक भित्राउने महत्वाकांक्षी लक्ष्य तय गरेको छ। लक्ष्य अनुसार पर्यटक आए स्वाभाविक रूपमा नेपालको अर्थतन्त्रमा प्रभाव पार्छ नै, तर पर्याप्त पूर्व तयारी नहुँदा घोषित कार्यक्रम सफल हुनेमा आशंका छ। तर भ्रमण वर्ष लक्षित कार्यक्रममा सहभागी भएका सरकारी अधिकारीहरूले भने जसरी पनि लक्ष्य पूरा गर्ने गरी नेपाल भ्रमण वर्ष मनाउने दावी गर्दै आएका छन्।
नेपाल चाहिँ एकदम सेवा सुविधा सम्पन्न देश हो भनेर चाहिँ पर्यटकहरू आउने देखिँदैन क्या। यहाँ भनेपछि आएपछि अलिकति लाइफ टाइम एक्सपिरियन्स गेन गरौँ, नयाँ नयाँ कुराहरू सिकौँ होइन, अथवा देखौँ, नयाँ अनुभव गरौँ भनेर आउने हुन्छ। अहिले देखिएको पूर्वाधारको बोटलनेक भनेको चाहिँ केही डेस्टिनेसनहरू जाने बाटोहरू, जो बाटो छन् एक्सेस पुगेको छ तर त्यो राम्रो बाटो छैन कि, जसलाई पिच गरिनुपर्ने हुन्छ अथवा चाहिँ अलिक खण्डहर छ भने त्यसलाई राम्रो तरिकाले ग्राभेल गर्नुपर्ने अवस्था हुन जाला, किनभने राम्रो ग्राभेलमा पनि एउटा ड्राइभिङ एक्सपिरियन्स हुनसक्छ। अलिक सुरक्षित होस् बाटो भन्ने चाहिँ सबैको छ त्यो। त्यसमा पनि नेपाल सरकार आफै यसमा लागेको छ, किनभने यसको सम्बन्धित निकाय त अरू नै छ। हामीले त यसमा बिचमा बसेर नेपाल सरकारलाई यो अवस्थामा यहाँ समस्या छ, यो छ भनेर हामीले भन्ने हो र यो हामीले भनेका पनि छौँ र नेपाल सरकारको सम्बन्धित निकाय यसमा लागेको पनि छ।
विगतमा पनि नेपाल भ्रमण वर्ष 1998 को आयोजना गरिएको थियो। यसले नेपालमा सुस्ताउँदै गएको पर्यटन व्यवसायलाई फस्टाउन सहयोग त गर्यो, तर त्यसपछि पर्यटकीय क्षेत्रको पहिचान र पूर्वाधार विकास तथा पर्यटकलाई आकर्षण गर्ने योजना बनाउनतिर सरकार चुकेको देखिन्छ। कम्तीमा 2020मा नेपाल आउने पर्यटकलाई भिसा फ्री गर्ने, नेपाल आएपछि कुन गन्तव्यमा जाँदा के सुविधा सेवा पाइने त्यसको स्पष्ट व्यवस्था गर्ने, पर्यटकको सुरक्षाको व्यवस्था गर्ने, आवश्यक पूर्वाधारको विकास गर्ने, हिमाल आरोहणमा आकर्षित गर्न रोयल्टीमा छुट दिने लगायतका सहुलियत दिन सके नेपालमा पर्यटकको आकर्षण बढ्न सक्ने विज्ञहरूको सुझाव छ।
कुनै पनि पर्यटक यहाँ आउँदा चाहिँ ज्यान चाहिँ खतरा मोलेर म चाहिँ त्यहाँ चाहिँ बाँच्छु कि बाँच्दिनँ भन्ने ढङ्गले आउने होइन, अथवा शरीरलाई चाहिँ अलिकति दखल हुने ढङ्गले त कोही पनि पर्यटक त यहाँ आउँदैन। त्यसैले उहाँहरूको अहिलेको आवश्यकता अनुसारको पुनर्निर्माण चाहिँ हामीले जुन गर्नु पर्थ्यो, जुन बाटाहरू हामीले भत्काएका छौँ त्यसलाई सौन्दर्य ढङ्गले बनाउनु पर्यो होइन। अनि त्यसपछि धुलो धुवाहरू अलिक कम हुनु पर्यो, वातावरण पनि राम्रो हुनु पर्यो। जताततै हामी पदयात्रा क्षेत्रमा जाँदा चाहिँ बाटोहरू चाहिँ भत्काएर जुन पहिलाका ट्रेकिङ रुटहरू थिए धुलाम्य बनेको स्थिति थियो छ होइन। अनि आजको इन्टरनेटको एक्सेस, सुरक्षाको प्रत्याभूति यी लगायतका सबै कुरा चाहिँ त्यो पर्यटकले, एउटा पर्यटकले चाहन्छ हो। त्यो स्थिति चाहिँ अझै पनि हाम्रो मानसिकतामा नभएको हुनाले हामीले गरेका छौँ त भन्छौँ, तर त्यो चाहिँ अलिक पूर्ण रूपमा भइसकेका छैन।
नेपाल भ्रमण वर्ष नेपालीको मौलिक संस्कार र संस्कृतिसँग जोडिने गरी सञ्चालन गर्न सरकार गम्भीर हुनुपर्छ अनि सबै नेपालीले भ्रमण वर्ष आफ्नो हो भन्ने भावना सरकारले सृजना गर्न सके मात्र यसको सार्थकता हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सोनी शाही, काठमाडौँ।
सरकारले पर्यटन वर्ष 2020मा 20 लाख पर्यटक नेपाल भित्राउने लक्ष्य राखेको छ। सरकारको यो लक्ष्य पूरा गर्न सहयोग पुर्याउनका लागि बाँकेमा रहेको गाबर भ्याली सामुदायिक होमस्टेले स्तर वृद्धि गर्ने भएको छ। बाँकेबाट मधु पौडेलको रिपोर्ट।
बाँके राष्ट्रिय निकुञ्जको पश्चिम सिमानामा छ गाबार भ्याली होमस्टे। पर्यटकीय क्षेत्रको हबको रूपमा रहेको यो होमस्टेले पर्यटन वर्ष 2020लाई लक्षित गरी होमस्टेको स्तर वृद्धि थालेको छ। 17 घरधुरी संख्यामा रहेको होमस्टेका सञ्चालकहरूले पर्यटन वर्ष लक्षित गरी गुणस्तर वृद्धिको काम भइरहेको।
भ्रमण वर्षलाई लक्षित गरेर यहाँ भएका होमस्टेहरूको चाहिँ गुणस्तर सुधार गर्दै जाने र गन्तव्यहरूलाई चाहिँ व्यवस्थापन गर्ने र ती भएका गन्तव्यहरूको चाहिँ प्रचार प्रसार गर्ने र नयाँ गन्तव्यको खोजी गर्ने कामहरू चाहिँ हामी अगाडि बढाएका छौँ। र जस अन्तर्गत हाम्रा गाबर भ्यालीसँग जोडिएका थुप्रै गन्तव्यहरू छन् जो चाहिँ महत्त्वपूर्ण छन्। जस्तै हामीले बाघ पर्यटनको हबको रूपमा विकास गर्ने एउटा हाम्रो लक्ष्य अनुरूप हामीले बाँके राष्ट्रिय निकुञ्जमा बाघ अवलोकनका लागि चाहिँ हामीले चाहिँ आह्वान गरेका छौँ र सहजै रूपमा हामीले बाघ अवलोकन गराएर स्वदेशी र विदेशी पर्यटकहरूलाई चाहिँ हामीले मनोरम दिएका छौँ।
थारू संस्कृतिसँग मुगेली तथा हुम्लेली संस्कृतिको जगेर्ना गर्दै मानसरोवरका यात्रुहरूका लागि केही दिनको बसाई लम्ब्याउन सकिने गरी यस क्षेत्रमा होमस्टे सञ्चालन भइरहेको भए पनि होमस्टेको स्तर वृद्धि लगायतका कार्यमा सरकारी तवरबाट सहयोग नभएको गुनासो सञ्चालकहरूको छ।
अब सरकारले हामीलाई सबभन्दा पहिला त यो बाटो पिच गराइदिएको भए हामीले बाटोको समस्याले यहाँ पर्यटक आउन सक्दैन, सानो गाडीभित्र छिर्नै सक्दैन। अहिले हामीले चाहिँ ठुलो समस्या चाहिँ बाटोको छ। अहिले खालि चाहिँ कहिले हुँदैन, बाहिर अब कमै आउँछन्, अहिले आन्तरिक पर्यटकहरू चाहिँ धेरै आउँछ।
राष्ट्रिय निकुञ्जसँगै रहेको होमस्टेमा विगतका वर्षहरूमा भन्दा यस वर्ष पर्यटकको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको छ। पर्यटन वर्ष नजिकिँदै जाँदा भइरहेको पर्यटक वृद्धिले होमस्टे सञ्चालकहरूलाई स्तर वृद्धि गरी थप सेवा दिन हौसला मिलेको छ। त्यसो त यो होमस्टे पर्यटन वर्षका लागि सूचीकृत समेत भएको छ। सूचीकृत भएसँगै थप पर्यटकको सङ्ख्या वृद्धि हुनेमा सञ्चालकहरू आशावादी पनि देखिएका छन्।
होमस्टेमा पर्यटक पनि आउनुहुन्छ, बाह्य पर्यटक पनि आइराख्नु भएको छ। जस्तो यहाँ हाम्रो यहाँ रारा घुम्नको लागि हाम्रो यहाँ गन्तव्य बाटो पर्ने भएकाले रारा घुम्नको लागि आउने पाहुनाहरू हाम्रो यहाँ बास बस्नको लागि, यहाँ घुम्नको लागि, यहाँको अर्ग्यानिक खाना खानको लागि आउनुहुन्छ।
बाँके जिल्लामा रहेको यो होमस्टेमा आन्तरिकका साथै दक्षिण छिमेकी भारत लगायतका अन्य मुलुकबाट समेत पर्यटकहरू आउने गरेका छन्। भारतबाट आउने पर्यटकहरूले राष्ट्रिय निकुञ्जका अवलोकनका साथै मानसरोवर जानका लागि यही रुटको प्रयोग गर्ने गरेका छन्। दैनिक सयौंको संख्यामा आउने पर्यटकको बसाई लम्ब्याउन होमस्टेको स्तर वृद्धिका साथै संख्या समेत वृद्धि गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौड्यालको रिपोर्ट।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, भ्रमण वर्ष 2020लाई लक्षित गरी पर्यटक भित्राउन गरिएको तयारी कस्तो लाग्यो? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
तयारी अहिलेसम्म त खासै देखिया छैन। अब त्यही त यो अब छिटै आउँदैछ छिटै हुँदैछ भने अब सरकार अलिकति यसमा जागरुक हुनु पर्यो कि अरूभन्दा पनि होइन। देशमा अब सुरक्षाको भनौँ, अब अलिकति यो सडकहरू यताउति वातावरणदेखि लिएर सबै कुराहरू यसको राम्रो व्यवस्था हुनुपर्छ। यो भएको छैन अहिलेसम्म।
सरकारको पूर्वाधारहरू सायद त्यति तयार मैले देख्दिनँ तयारीमा, किनभने तपाईँको जे पनि हाम्रो तयारी चाहिँ हतार हतारमा हुन्छ। नेपालको अब के भन्ने हो, त्यो नमिल्या जस्तो लाग्छ सिस्टमै।
गभर्मेन्टले केही पनि गरेको छैन अहिलेसम्म। अहिलेसम्ममा चाहिँ सबै डेभलपमेन्टल एक्टिभिटिजहरू चाहिँ भइसक्नु पर्ने थियो। काठमाडौँ र पोखरा मात्रै नभएर विभिन्न देशको विभिन्न ठाउँमा पनि टुरिज्मको धेरै धेरै हाम्रो चाहिँ पोसिबिलिटिजहरू छ होइन। अनि त्यो पोसिबिलिटिजहरूलाई चाहिँ गभर्मेन्टले अहिलेसम्म नजर नै दिएको छैन कि।
हेरिटेज एरियाहरू भन्छन्, अब केही बनिसकेको छैन। अब हेर्नलाई त उनीहरू यही नै हेर्न आउने होला होइन। जस्तो अब मठ मन्दिरहरू, जात्रा मात्रा फेस्टिभल, हिमाल होइन, ती हेर्न आउने होला। अब काठमाडौँमा हेर्ने हो भनेदेखि चाहिँ तपाईँको अब 25% मात्रै मठ मन्दिर बनिरहेछ।
पहिलाको भन्दा त केही बाटाघाटा भित्रभित्र अहिले बनाउन सुरु गरिरहेछ, बन्दै पनि छन्। तर जो भने जस्तो सरकारले जो भनिरहेछ त्यो हिसाबको सायद त्यहाँसम्म नहोला कि।
यो भूकम्पकै कारणले गर्दा त्यति राम्रो पर्यटन वर्ष त नमनाइएला जस्तो लाग्छ, किनभने मठ मन्दिर त्यस्तो किसिमको बनाएको छैन अहिले बाटाघाटा भन्दा पनि अब पहिलाको भन्दा अलि कमै होला जस्तो लाग्छ।
पर्यटन वर्ष चाहिँ यो नेपालको लागि राम्रो कुरा हो, तर चाहिँ यसको तयारी गर्नको लागि कतिपय हाम्रो एयरपोर्टदेखि लिएर होइन धेरै धेरै ठाउँहरू धेरै चिजहरू चाहिँ हाम्रो तर्फबाट राम्रो गरियो भने चाहिँ पर्यटकहरू आकर्षक हुन्छन् जस्तो लाग्छ मलाई।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
काठमाडौँ उपत्यकाबाट बाहिरिने तथा उपत्यकामा भित्रिने प्रमुख नाका कलङ्की नागढुङ्गा सडक खण्ड विस्तारको काम लगभग सकिएको छ। सडक स्तरोन्नतिका लागि पटक पटक म्याद थप गरी लामो समयपछि स्तरोन्नतिको काम सकिन लागेको भए पनि सडकको स्तरोन्नति भने सन्तोषजनक हुन सकेको छैन। शान्ता दनुवारको रिपोर्ट।
कलङ्की नागढुङ्गा सडक खण्ड स्तर उन्नति सुरु भएको 4 वर्षपछि लगभग काम सकिएको छ। तर दैनिक लामो दूरीका हजारौं सवारी साधन आवतजावत गर्ने यो सडकको स्तर उन्नतिको काम भने सन्तोषजनक हुन सकेको छैन। सुरुमा 2 वर्षको लागि ठेक्का सम्झौता भएको भए पनि ठेकेदार कम्पनीले समयमै काम नसकाउँदा म्याद थप गरी सडक स्तर उन्नतिका लागि 4 वर्षको समय लागेको हो। तर मुआब्जा विवादका कारण 22 मिटर चौडा बनाउने भनेको भए पनि त्यसअनुसार सडक विस्तार हुन सकेको छैन। दैनिक हजारौं सवारी साधन ओहोर दोहोर गर्ने सडक चौडा हुन नसक्दा सडक विस्तार नाम मात्रको हुन पुगेको छ। साँघुरो र खाल्टाखुल्टीयुक्त सडकले सवारी आवागमनमा असर गरेको भन्दै स्तर उन्नतिको काम थालिएको भए पनि चौडा सडक बन्न नसक्दा तथा सडकमा रहेका खाल्टाखुल्टी पूर्ण अझै बाँकी नै छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाका अनुसार वर्षाको समयमा सडक निर्माणको काम भएकाले पानी जमेका ठाउँमा खाल्टाखुल्टी बाँकी रहेको तथा अबको एक सातामा विस्तारको काम सकिनेछ।
कतिपय ठाउँको खाल्डोहरू त हामीले मेन्टेनेन्स पनि गरिसकेको छ। जहाँ जहाँ देख्नुभएको छ त्यो ठाउँहरूमा चाहिँ ड्रेनेजको प्रब्लम छ। त्यो चाहिँ भ्याली परेको एरिया, पानी आएर चाहिँ जम्मा हुने ठाउँहरू, त्यो सुरुमै हामीले त्यसमा रिजिड पेभमेन्ट भन्छ, ढलान गर्नुपर्ने, कतिपय ठाउँमा चाहिँ ठेक्कामा त्यो व्यवस्था नभएको र पुरानो चाहिँ ओपन ड्रेनलाई हामीले क्लोज गराएको कारण अहिले हामीले त्यहाँ चाहिँ ह्युम पाइपहरू हालेको छ। त्यो केही कारणहरूले चाहिँ टेक्निकल केही समस्याहरू त्यहाँ देखिएको छ। एक हप्ताभित्रमा हामीले काम गऱ्यौँ भने त्यो समेत सबै सकिन्छ।
सम्झौता अनुसार काम भएको भए सडक स्तर उन्नतिको काम 2072 असारबाट सुरु भई 2074 असोजसम्म हस्तान्तरण भइसक्नुपर्ने थियो। तर समयमै काम सम्पन्न हुन नसक्दा पटक पटक म्याद थप गरिँदै आएको थियो। 22 मिटर फराकिलो बनाउने भनेको यो सडक विस्तारमा ढिलाइ हुँदा काठमाडौँ भित्रिने र बाहिरिने यात्रुले वर्षौंदेखि शास्ति खेपिरहेका छन्। विस्तारको काममा मुआब्जा विवाद, काममा अवरोध, मापदण्ड अनुसारको सडक विस्तार हुन नसक्नुमा सडकविदहरू निर्माण कार्यमा पूर्व तयारीको कमी देख्छन्।
अहिलेको रिङ रोडमा भएको समस्याको समाधानको लागि लेसन लिएर आउटर रिङ रोड बनाउँदा पनि त्यही विचार गर्नु पर्यो, कसरी गर्ने के गर्ने, ताकि लङ टर्ममा हेर्नु पर्यो, सडक उँभो इन टोटालिटी हेर्नु पर्यो। इन टोटालिटी यो चाहिँ भएन भने we are loser. अब यो खालि विकास मात्रै हामीले चाहिँ नि विकास गऱ्यौँ, यतिवटा सडक बनायौँ, क्वान्टिफिकेसन मात्रै भयो, सडक यतिवटा बन्यो, यतिवटा चाहिँ नि ऊ भयो भन्यो, तर चाहिँ नि त्यसले रिजल्ट, नेट रिजल्ट नेसनलाई ल्याउँदैन, त्यसले नेगेटिभ रिजल्ट आउन सक्छ।
मुआब्जा विवादकै कारण 22 मिटर फराकिलो बनाउने भने पनि त्यस अनुरूपको सडकको स्तर उन्नति हुन सकेन नै समयमै काम नसकिँदा उक्त सडकमा हिलो र धुलोको शास्ति समेत खेप्नु पर्यो। त्यसैले पूर्व तयारी गरी सडक निर्माण, स्तर उन्नति लगायतका काम हुन जरुरी छ। यसो हुन सके दिगो विकास हुनका साथै आम सर्वसाधारणले समेत शास्ति खेप्नुपर्ने अवस्थाको अन्त्य हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल्सिना र सृजन श्रेष्ठका साथ शान्ता दनवार, काठमाडौँ।
यातायातका साधनमा हुने शास्ति जस्तै सेवा लिन यातायात कार्यालयमा जाँदा पनि उस्तै शास्ति बेहोर्न पर्छ। यो समस्या राजधानी काठमाडौँमा मात्रै होइन, जिल्लाका यातायात कार्यालयमा पनि उस्तै छ। सामान्य सेवा लिनका लागि घन्टौं लाइन बस्न पर्ने, अनेक झन्झट बेहोर्न पर्ने यातायात कार्यालय जानेका नियति नै हुन्। शान्ता लम्सालको रिपोर्ट।
यो यातायात व्यवस्था विभागको कार्यालय एकान्त कुना हो। हेर्नुहोस् त सेवाग्राहीको अवस्था। यो समस्या राजधानीका विभिन्न यातायात व्यवस्था विभागमा देख्न सकिन्छ। 10 बजेदेखि 4 बजेसम्म कार्यालय समय भए पनि कार्यालयमा कर्मचारी भेटिँदैनन्। कार्यकक्ष त प्राय बन्द जस्तै हुन्छ नै, तर विभिन्न काम लिएर आउने सेवाग्राही भने समस्यामा पर्ने गर्दछन्।
शुक्रबार पनि होइन, बिदाको दिन पनि होइन। 2 बजे यहाँ आइपुग्दाखेरि यहाँ बन्द भइसकेको हुन्छ। यो सरकारी काम के हो? यो सेवाग्राहीलाई चाहिँ सेवा दिन बसेको हो कि दुःख दिन बसेको हो? यो चाहिँ भएन, यो हाम्रो गुनासो हो।
हामी कर तिरिन्छ, रेकर्ड राख्ने काम उहाँहरूको हो। अब टोकन वितरण समय तपाईँ आइतबारदेखि बिहिबारसम्म हेर्नुहोस्, त्यहाँ 10:15 देखि 1 सम्म भनेर भन्नुहुन्छ।
तर उहाँले 10:15 चाहिँ खोल्नुहुन्न होइन, बन्द गर्ने बेला तपाईँ 1 बजेभन्दा पहिले बन्द गर्नुहुन्छ। अनि तपाईँको कर प्रिन्ट तिरेको रेकर्ड लिनु पऱ्यो भने तपाईँ सबै उहाँ भित्रबाट चाहिँ उहाँहरूले कर प्रिन्ट को कसको चाहिँ नम्बर लेखेर उहाँले चाहिँ भित्रबाट कर प्रिन्ट दिनुहुन्छ। तर हामी यहाँ लाइनमा बस्छौँ, उहाँहरूले कर प्रिन्ट वास्ता गर्नुहुन्न, ढिलाइ गर्नुहुन्छ।
एकान्त कुना स्थित यातायात व्यवस्था विभागमा आएका यी सेवाग्राहीको गुनासो लिएर हामी विभागका सूचना अधिकारीसम्म पुग्दा उहाँको आफ्नै तर्क थियो। पहिलादेखि नै यही प्रणाली चल्दै आएकाले सोही अनुरूप चल्दै आएको र अनलाइन सिस्टम नभएकाले केही समस्या देखिएको विभागको दाबी छ।
अब यो सफ्टवेयर सिस्टम ह्यान्डल गर्ने चाहिँ हाम्रो हातमा छैन। यो अलिकति चाहिँ सफ्टवेयर स्लो भएको कारणले गर्दाखेरि पनि सेवाग्राहीले अलिकति बढी लामो लाइन लाग्नुपर्ने वा ढिलो काम, हामीले जति छिटो चाहिँ यो सफ्टवेयर बनाउन सके भए चाँडो सेवा दिन सक्थ्यौँ भन्ने हामीलाई पनि लागेको छ, हामीलाई पनि थाहा छ होइन। तर त्यो सफ्टवेयर चाहिँ हाम्रो हातमा नभएको कारणले गर्दाखेरि त्यसलाई छिटो सरितो बनाउन सकिएन। यो चाहिँ विभागसँग यसले यसको अपरेटिङ गर्ने चाहिँ विभागले भएको कारणले गर्दाखेरि हामीले यसलाई छिटो सरितो बनाउन नसकेका हो।
उता सेवाग्राही भने नागरिकको करबाट पालिएका कर्मचारीले ढिला सुस्ती र काममा लापरवाही गर्न नहुने बताउँछन्। अनलाइन सिस्टम नभएकै कारण सर्वसाधारणले राजस्व तिर्न कार्यालयसम्म धाउनु परेको र दुःख भोग्नु परेको सरोकारवाला निकायको भनाइ छ। प्रणालीको विकास नगरेसम्म र जनशक्ति नबढाएसम्म यो अवस्था रहिरहने जानकारहरू बताउँछन्।
कस्तो भने हामीले घरै बसी बसी करहरू कति भयो मेरो, कति तिर्नुपर्छ भन्ने हेर्न पाउने र त्यहाँबाट चाहिँ उहाँहरूले मोबाइल ब्याङ्किङ, ई ब्याङ्किङ सिस्टमबाट तिर्ने व्यवस्थापन गर्न सक्यो भने सहज हुन्छ निश्चय नै। तर अहिले चाहिँ मान्छे आफै गएर कार्यालय उपस्थित भएपछि कुनै पनि सवारी साधनको कर कति लाग्छ भनेर निर्धारण गरेपछि अनि फेरि कर बुझाउन जाने, कर बुझाइसकेपछि अर्कोतिर त्यो ब्याङ्किङ यो महालेखा नियन्त्रक कार्यालयको वेबसाइटमा भएको सिस्टममा इन्ट्री गर्ने गर्दा दुई तिन ठाउँ लाइन लाग्नु दुःख छ।
यस्ता समस्या यातायात कार्यालयमा मात्र होइन, सरकारी सबै कार्यालयको अवस्था उस्तै छ। यसलाई व्यवस्थापन गर्न र कर्मचारीको मनोमानी अन्त्य गर्न सरकार गम्भीर हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ शान्ता लम्साल, काठमाडौँ।
मोटरसाइकल दुर्घटना न्यूनीकरण गर्न सचेतना जगाउन डडेलधुरामा स्लो मोटरसाइकल रेस प्रतियोगिता गरिएको छ। कम गतिमा मोटरसाइकल चलाउँदा दुर्घटनाबाट बच्न सकिन्छ भन्ने सन्देश दिनका लागि यो प्रतियोगिता सञ्चालन गरिएको हो। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न डडेलधुरामा नयाँ प्रयोग गरिएको छ। तीव्र गतिका कारण सवारी दुर्घटना हुने गरेको निष्कर्ष निकाल्दै डडेलधुरामा स्लो बाइक रेस अर्थात् बिस्तारै बाइक गुडाउने प्रतियोगिता सञ्चालन गरिएको छ। तीव्र गति जीवनको क्षति भन्ने नाराका साथ आयोजना गरिएको स्लो बाइक रेसमा युवाहरूको बढी सहभागिता थियो। यस्ता प्रतियोगिताले जनचेतना जाग्नुका साथै बाइक बिस्तारै चलाउनु पर्छ भन्ने सन्देश चालकले लिन सक्ने ट्राफिक प्रहरीको बुझाइ छ।
यो स्लो मोटरसाइकल र्याली चाहिँ रेडियो एफएमले निकालेको एकदम राम्रो हो। यो ट्राफिक नियम सम्बन्धीमा कुरा धेरै राम्रो गर्नुभएको छ उहाँले। यो सम्बन्धीमा जो यो चालकले जो स्लो मोटरसाइकल र्यालीमा चालकले आफ्नो पनि लाभदायकको लागि राम्रो पनि हो यो, र ट्राफिक नियमको पालना पनि राम्रो हिसाबमा गरेको बाबतमा सडक दुर्घटना न्यूनीकरण गर्नुको लागि मोटरसाइकल स्लो र्याली चाहिँ जो यो रेडियो एफएमले राखेको कुरालाई हामी ट्राफिक नियमको पालना गरौँ भन्ने नारा राख्नु भएको छ, त्यो उहाँलाई धेरै धेरै धन्यवाद दिन म चाहन्छु।
स्लो बाइक रेस प्रतियोगितामा सहभागिता जनाउने प्रतियोगी मोटरसाइकल चालकहरूले मोटरसाइकल बिस्तारै चलाउने प्रतिबद्धता जनाएका छन्। प्रतियोगितामा सहभागी युवाहरूले पनि जनचेतनाको नयाँ शैलीले आफूलाई जिम्मेवार बनाएको र ट्राफिक नियम पालन गराउन गजबले खबरदारी गरेको रेसमा सहभागी मोटरसाइकल चालकको भनाइ छ।
मोटरसाइकल स्लो रेसको आयोजना मात्र होइन, आम जनसमुदायमा सन्देश पनि दिएको छ। त्यो सन्देश, जुन सन्देश मोटरसाइकल एकदमै स्पिडमा चलाउँदाखेरि एक्सिडेन्ट भए हात खुट्टा भाँचिने, अपाङ्ग हुने अवस्थामा रहेर आफ्नो जीवनलाई एकदमै अप्ठ्यारो अवस्थामा पुर्याउन भएकोले त्यो भएर स्पिड मोटरसाइकल नचलाउँ, स्लो रेस स्लो मोटरसाइकल चलाउँ, ढिलो गए पुगिन्छ, चाँडो गए कुन्नी भन्ने एउटा छ। त्यो भएर एकदमै ठुलो सन्देश दिएको छ, त्यसमा हामी खुसी छौँ।
ट्राफिक प्रहरीको सहयोगमा सञ्चालित प्रतियोगिताले सबैलाई जिम्मेवार बनाएको समाजका अगुवाहरूले बताएका छन्। दुर्घटना भएपछि पछुताउनुभन्दा अघि नै सचेतना अपनाउन स्लो बाइक रेसले सूचित गरेको उनीहरूको भनाइ छ।
यो स्लो रेसमा हुनाले यो ट्राफिकहरूको ट्राफिक नियमको पालना गरून् भन्ने हिसाबले यो ट्राफिक जनचेतनामूलक कार्यक्रम हो भन्ने जस्तो लाग्छ। ट्राफिकलाई यो बाइक रेसहरू धेरै चलाउँछन्, एक्सिडेन्ट बढी हुन्छ र यसले ट्राफिकको सहयोगलाई पुगोस्, ट्राफिकहरूलाई सहयोग पुगोस् भन्ने हिसाबले।
अमरगढी नगरपालिका 4 टोडीखेलमा सम्पन्न प्रतियोगितामा नीरज रावल प्रथम भएका छन्। त्यस्तै केपी भट्ट दोस्रो भए। प्रतियोगितामा यमेन्द्र साउदले तेस्रो स्थान प्राप्त गरे। 40 जना सहभागी भएको प्रतियोगितामा पहिलो हुनेलाई 3000, दोस्रोलाई 2000 र तेस्रो हुनेलाई 1000 रुपैयाँ पुरस्कार प्रदान गरिएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
बुढीगण्डकी जलविद्युत आयोजनाको मुआब्जा वितरणमा पुनः मूल्याङ्कनको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। आज बुढीगण्डकी जलविद्युत आयोजनाबाट प्रभावितका लागि सरकारले गोर्खाको आरुघाट, आर्खेत र धादिङको खहरे क्षेत्रको निर्धारण गरिएको मुआब्जामा पुनः मूल्याङ्कन गर्न माग गर्दै बुढीगण्डकी जलविद्युत आयोजना सरकार समितिले प्रदर्शन गरेको हो। उनीहरूले पुनर्वासको ग्यारेन्टी हुनपर्ने, अव्यवहारिक मुआब्जा निर्धारण मान्य नहुने लगायतका माग राखेर प्रदर्शन गरेका हुन्। सरकारले मंगलबार आयोजनाको डुबानमा पर्ने धादिङको आरुघाट, खरे तथा गोर्खाको आरुघाट र आर्खेतको मुआब्जा निर्धारण गरेको थियो। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि सुडानको राजधानी खार्तुम स्थित एक कारखानामा आगो लागि 23 जनाको मृत्यु, 130 भन्दा बढी घाइते। र 13औं दक्षिण एसियाली खेलकुद सागमा 29 स्वर्णसहित नेपालको अग्रता कायमै, 27 स्वर्णसहित भारत दोस्रो स्थानमा।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो चौमासिकमा पुँजीगत बजेट 4.5% मात्रै खर्च गरेको छ। विकास निर्माणका कामलाई तीव्रता दिँदै बजेट खर्चको अवस्थालाई सुधार गर्ने दावी गरिए पनि प्रदेश सरकारले पहिलो चौमासिकमा 4.5% मात्रै खर्च गर्न सकेको हो। आर्थिक वर्षको सुरुमै बजेट खर्चलाई तीव्रता दिने घोषणा गरेको प्रदेश सरकारले चौमासिकको समीक्षामा पनि सोही कुरा दोहोर्याएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
चालु आर्थिक वर्षका लागि 28 अर्ब 16 करोडको बजेट ल्याएको सुदूरपश्चिम प्रदेश सरकारले पहिलो चौमासिकमा अपेक्षाकृत प्रगति हासिल गर्न सकेको छैन। प्रदेश लेखा नियन्त्रण कार्यालयका अनुसार पहिलो चौमासिकमा अख्तियारी प्राप्त 27 अर्ब 76 करोड 20 लाख बजेटको 4.60% अर्थात् 1 अर्ब 27 करोड 61 लाख मात्रै खर्च भएको छ। त्यसमा चालुतर्फ 14 अर्ब 69 करोड 48 लाखको 5.55% अर्थात् 81 करोड 56 लाख खर्च हुँदा पुँजीगत तर्फको 13 अर्ब 6 करोड 71 लाखको 3.52% अथवा 46 करोड 4 लाख 80 हजार मात्रै खर्च भएको छ।
यो अवस्थालाई अब हामीले त सामान्यतया प्रदेश लेखा नियन्त्रण कार्यालयको हिसाबबाट हेर्दाखेरि हामीले प्रदेश सरकारको सञ्चित कोषको सञ्चालन गर्ने बजेट, अख्तियारी प्राप्त भएको बजेट सम्बन्धित निकायहरूलाई निकासा छोड्ने र त्यसको रेकर्डिङ राख्ने काम गर्ने भएको हुँदाखेरि अब यो स्थितिलाई हामीले खासैमा के हुन्छ कस्तो हुन्छ भन्नुभन्दा पनि खर्च हाम्रो प्रदेश सरकारको खर्च प्रथम चौमासिकमा यसरी कायम भएको छ भनेर चाहिँ हामी भन्न सक्छौँ।
सबैभन्दा बढी 9 अर्ब 39 करोड बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले 48 करोड 62 लाख खर्च गरेको छ। त्यस्तै 4 अर्ब 70 करोड बजेट रहेको सामाजिक विकास मन्त्रालयले 30 करोड खर्च गरेको छ। 2 अर्ब 80 करोड बजेट रहेको कृषि मन्त्रालयले 14 करोड 22 लाख खर्च गरेको छ। त्यस्तै सामाजिक मन्त्रालयको कुल 4 अर्ब 70 करोड मध्ये 30 करोड 14 लाख खर्च गरेको छ। आर्थिक वर्षको सुरुमै बैठक बसेर प्रदेश सरकारले सुरुवाती चरणबाटै बजेट कार्यान्वयनमा जोड दिने घोषणा गरे पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। अहिले पनि प्रदेश सरकारले पहिलो चौमासिकको समीक्षा गर्दै दोस्रो चौमासिकमा बजेट खर्च 80% पुर्याउने लक्ष्य राखेको छ। अब बजेट खर्चले तीव्रता पाउने प्रदेश सरकारको दावी छ।
पहिलो चौमासिकमा तयारीको चौमासिक हो यो र खास गरी दोस्रो चौमासिकमा यसको उल्लेख्य प्रगति हुन्छ, कार्य प्रगति देखिन्छ। तथापि कतिपय कामहरू पहिल्यै चौमासिकमा पुँजीगत पनि सम्पन्न भएका छन्।
मुख्यमन्त्री त्रिलोचन भट्टको निर्देशनपछि बजेट खर्च बढाउने लक्ष्य राखिए पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। त्यसैले अब प्रदेश सरकार विभिन्न आयोजनाका काममा सक्रिय भई पुँजीगत बजेट समयमै परिचालन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
उपनिर्वाचनमा अन्तर्घात नभएको सत्तारुढ नेकपाको निष्कर्ष। उपनिर्वाचनको समीक्षा गर्ने जिम्मा सम्बन्धित कमिटीलाई दिने निर्णय।
नेपाल भ्रमण वर्ष 2020 को तयारी तीव्र, सहयोगको अपिल गर्दै पर्यटन मन्त्रीले गरे कूटनीतिक नियोगसँग छलफल।
खाद्य विभागको लापरवाही बढ्यो, बजार अनुगमन गर्न करोडौं खर्चिएर ल्याएका मोबाइल भ्यान अलपत्र।
सुडानको राजधानी खार्तूमस्थित एक कारखानामा आगलागी, 23 जनाको मृत्यु, 130 भन्दा बढी घाइते।
र 13औं दक्षिण एसियाली खेलकुद सागमा 29 स्वर्णसहित नेपालको अग्रता कायमै, 27 स्वर्णसहित भारत दोस्रो स्थानमा।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।